मैले यसरी भिडियो बनाउने दिन आउला, म यसरी बोल्नुपर्छ होला, मेरो आफ्नो पर्सनल विषय चाहिँ यसरी टिकटकमा लिएर आएर उछाल्नुपर्छ होला भन्ने मैले सोचेको थिइनँ। तर मसँग अब कुनै पनि अरू विकल्प छैन, किनभने अब नेपालको कानुन पैसामा बिकाउँछ, हजुरहरूलाई थाहा नै छ। यो भिडियो बनाउनुको मेन रिजन भनेको चाहिँ मैले कति सहिरहेको छु, त्यो सहेको एउटा त्यो ब्रस्ट भइसके पछाडि चाहिँ मैले हजुरहरूको सामुन्ने चाहिँ यो भिडियो बनाएको। म सोसियल मिडियामा नाङ्ग्या हो नि त, चिमोरियाको 3 करोड खाई भनेर हजुरहरूले मलाई बेसरी सोसियल मिडियामा नङ्गाउनु भएको हो। म आज हजुरहरूलाई त्यो कुराहरू प्रमाणित गर्दैछु है त। पहिला सुरुमा म स्टार्ट गरौँ। चिमोरियाको र मेरो लेनदेन हामीले नेपाली कागज बनाएर यसरी म देखाउँछु, यसरी हेर्नुहोस् त, यसरी पेपर बनाएर, लिगल पेपर बनाएर, अनि त्यसपछि अझै पढ्नु छ भने चाहिँ मैले पोस्ट नै गरिदिन्छु है। पछाडिको पार्ट हो, यहाँ चाहिँ हजुरले मजासँग देख्न सक्नुहुन्छ। आजको मितिबाट हामी बिचमा कुनै पनि आर्थिक, सामाजिक, शारीरिक तथा मानसिक तरिकाबाट एकअर्कालाई चाहिँ दुःख दिन नपाइने भनेर कागज गऱ्यौँ। हामीसँग चाहिँ आर्थिक लेनदेन केही पनि छैन आजको मितिबाट भनेर हामीले यो पेपर गऱ्यौँ। अनि यो पेपर गरिसके पछाडि, यति पेपर गरिसके पछाडि मैले त्यो चिमोरियाको श्रीमतीलाई चाहिँ के भने भने रोएर, दिदी यो तुल्सा कलेक्सन मेरो सपना हो, मेरो मिहिनेत हो, मेरो जिन्दगी हो, हजुरलाई रेट थाहा छैन भने मलाई सोध्नुहोस्, म रेट भनिदिन्छु। यो प्रत्येक सामानमा मेरो इमोसन जोडिएको छ, लथालिङ्ग नपार्नुहोस् है भनेर भनेको मेरो अन्तिम शब्द निस्किने बेलामा भनेको त्यो आइमाईले भनेको शब्द मेरो त्यो थियो। मैले त्यो भनेर म आफूलाई कन्ट्रोलै गर्न सक्ने स्थितिमा थिइनँ। म त्यो पसलबाट छोडेर निस्किएको आधी घन्टामा त्यो पसलमा विशाल बजार 26 को यो सपना भन्ने आइमाई, त्यसपछि यो दिव्या दिदी, अनि त्यस पछाडि अरू को आयो, मिना ढकाल चाहिँ भोलिपल्ट आएको थियो। अरू यस्तै गरेर दुई चारवटी आइमाईहरू बटुलेर त्यो आइमाई पछाडि बसेर, आफू चाहिँ बोलेको छैन है, पछाडि बसेर विशाल बजारको आइमाईले, यो सप नम्बर 26 की आइमाईले सलक्क दोकान भिडियोमा देखाएर, ल हेर्नुहोस् त, म त व्यापारी भन्ने, हाई क्लासको व्यापारी भन्ने व्यापारीले यसरी अर्काको पैसा लुटेर यत्रो गरेको रहेछ। बधाई छ चुमुरिया म्याम, तपाईँले श्रीमान पनि पाउनुभयो, तपाईँको सम्पत्ति पनि फिर्ता पाउनुभयो भनेर त्यो आइमाईले भिडियो बनाई। त्यसपछि त्यो आइमाई लाइभ आउन थाली, मेरो चरित्र हत्या गर्न थाली, 3 करोड पैसा खाएको भन्न थाली। त्यो आइमाईले भन्नुको पछाडि उसको पछाडि चिमोरिया महिला थिए। अझै त्यसले त यतिसम्म गरे कि म चाहिँ क्यान्सरको पीडित हुँ, त्यो पनि चौथो स्टेजको भनेर उसले छताछुल्ल पारेको छ टिकटकमा, उसले चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि अनि उसले चाहिँ त्यति गरिसके पछाडि म चाहिँ अब मेरो त अब सानो बच्चा, मैले कति एकैचोटि स्ट्रेस परेपछि कताबाट सोच्ने, दिमाग खराब भयो। अनि जहाँबाट मैले इन्डियाबाट सामान मगाउँथेँ उनीहरूलाई सबैलाई फोन गरेँ, तर मैले चाहिँ म कहिले पनि क्रेडिटमा काम गर्दिनँ थिएँ कि त्यो बेलासम्म। अनि मैले मलाई यस्तो एकदमै इमर्जेन्सी पर्यो, मलाई चाहिँ सामान चाहियो भनेर भनेपछि हुन्छ आइज भनेर भने। अनि त्यति भनिसके पछाडि चाहिँ यो मान्छेले, चिमोरिया भन्ने मान्छेले मैले सामान लिएर जहाँ आउने ठाउँमा इन्डियामा उसले फोन गरेर यसले चाहिँ कारोबार नेपालमा ध्वस्तै पारेको भएर, यसले मान्छेको करोडौँ करोड पैसा खाएको भएर यो अन्डरग्राउन्ड चाहिँ यसलाई चाहिँ उधारोमा सामान नदे है भनेर यसले फोन गर्यो, यसले म्यासेज गर्यो। त्यो म्यासेज पनि राख्छु मैले है। अनि एउटा त्यो भयो। अनि अर्को कुरा चाहिँ यसले भरतको फ्यामिलीलाई फोन गर्यो, किनभने भरतसँग मेरो कारोबार थियो, स्टोनको कामहरू, प्रत्येक ज्वेलरीको कामहरू मैले भरतसँग गर्ने होइन, इन्डियाबाट ऊ मेरो एजेन्ट हो भनौँ न, अथवा ऊ चाहिँ मेरो सप्लायर हो, अनि उसले नै खोजेको एजेन्टबाट मैले काम गर्थेँ। एकजना प्रहरी महिलाले मसँग बेसरी सामान किन्न भनेर मेरो पसलमा आउँछिन्। अनि आइसके पछाडि सामान चाहिँ किन्छिन् 55-60 हजारको, अनि पैसा तिर्छिन् 15-20 हजार होइन, अनि पैसा तिर्छिन्, अनि त्यहाँमाथि अनि बिल माग्छिन्। अनि त्यसपछि बिल मागेपछि मैले पेमेन्ट क्लियर भएको छैन, पेमेन्ट क्लियर गर्नुहोस् अनि बिल दिन्छु भनेर मैले त्यसरी नै भनेर पठाउँछु। त्यो भन्दाखेरिमा उहाँ प्रहरी म्याडमको चाहिँ एकदम इगोमा हर्ट हुन्छ, उहाँले चाहिँ पर्सनली लिनुहुन्छ होइन। अनि पछि पछि उहाँ म्यामले चाहिँ मसँग बारम्बार पसलमा आउने, सामान माग्ने अथवा मेरो नजिकका मान्छेसँगबाट सामान स्क्रिनसट गरेर पठाउने, मगाउने, पैसा नतिर्ने। अनि गर्दा गर्दै उहाँ म्याडमले मेरो नै वाट्सएपमा मलाई नै म्यासेज गरेर सामान चाहिँ मगाउने, पैसा चाहिँ नतिर्ने गर्नुहुन्छ होइन। अनि उहाँ म्यामले चाहिँ मेरो केस ह्यान्डल गर्दै हुनुहुन्छ होइन, उहाँ म्याडमले मेरो केस ह्यान्डल गर्दै हुनुहुन्छ। नेपाल पुलिस, हजुरहरूलाई चाहिँ यो मेरो एकदमै विनम्र अनुरोध छ मनदेखिबाट, प्लिज न्यायलाई चाहिँ मर्न नदिनुहोस्। वर्दीमा, यस्तो वर्दीमा धेरै गुन्डाहरू लुकेको छन् होइन। म चाहिँ अहिले साँच्चीकै यस्तो पीडित अवस्थामा छु कि म विदेशमा छु, मेरो एउटा सानो बच्चा छ, म त यस्तो कमजोर होइन, म सुसाइड गर्ने खाले मान्छे त म होइन, कमजोर त म छैन, मेरो बच्चा छ पछाडि। तर मलाई चाहिँ पुलिसबाट म एकदमै पीडित भएको छु। 8 महिना अगाडि एउटा उजुरी परेको रहेछ मेरो सातो बाटो प्रहरी वृत्तमा। अनि अहिलेसम्म चाहिँ त्यो केस ऱ्यापअप भएको छैन, मलाई सम्पत्ति शुद्धिकरणमा तानिएको छ।
त्यो पनि it's okay, तिर्न परेको र देखिएको तिर्न म तयार होइन। अनि मलाई चाहिँ जुन मान्छेले केस गरेको छ त्यो केस चाहिँ मैले एकपटक यहाँ मिडियामा चाहिँ भन्न मलाई चाहिँ बताउन के चाहिँ बताउन मन लाग्यो भने त्यो मान्छेले मलाई 17 करोड क्यास पैसा र 60 तोला सुन त्यो पनि क्यासमै किनिदिएको, यस्तो चाहिँ उसले मलाई आरोप लगाएको छ। अनि उसको चाहिँ पसलको नाम हाम्रो अटोमोबाइल्स हो। राजस्व विभागले पनि एकपटक छानबिन गरिदिनु होला। 17 करोड क्यास पैसा एउटा मान्छेलाई दिनको लागि उसको चाहिँ आय स्रोत के रहेछ र 17 करोड बराबरको उसले ट्याक्स बुझाएको छ कि छैन, उसले कहाँबाट चाहिँ 17 करोड लिएर आयो? होइन भने यस्तो मिथ्याको आरोप लगाएर कोही छोरी मान्छेको चरित्र हत्या गर्नलाई प्रहरी किनेर, म सिधै भने प्रहरी किनेर जुन महिला एउटा 500को ब्रेसलेटमा बिक्छिन् भने होइन, 500को ब्रेसलेटको पनि पैसा तिर्न नसक्ने महिलाको हातमा यत्रो ठुलो माछा आउँदाखेरिमा त डेफिनेटली छोडिनन्। अनुसन्धान गरिदिनु होला र अख्तियार हजुरहरू समक्ष पनि मेरो यो भिडियो पुगोस्। म माथि एकदमै ठुलो ज्यादती भएको छ, सातो बाटो प्रहरी वृत्तबाट मलाई अनावश्यक तनाव दिएको छ। साउनको 22 गते केस दर्ता भएको रहेछ जाहेरी, 24 गते। म भदौको 19सम्म म नेपालमै थिएँ। मलाई एकपटक पनि फोन आएन, मलाई एकपटक पनि बोलाइएन, न सोधपुछ गरियो। एकैचोटि पक्राउ पुर्जी निकालिएछ। जुन पक्राउ पुर्जी निक्लिएर पनि म इमिग्रेसन पार गरेर चाइना चाहिँ कसरी आइपुगेँ होइन? पक्राउ पुर्जी जारी भएको मान्छे त अब जहाँ छ त्यहीँबाट छोपेर प्रहरीले लैजाने हो कि भन्ने जस्तो सुन्छु। मलाई फेरि कानुन केही पनि थाहा छैन हेर्नुहोस्। अनि त्यसपछि मलाई मेरो नाममा गरेको पक्राउ पुर्जी मिडियामा चाहिँ कसरी आयो होइन, कोबाट लिक भएर आयो, त्यो पनि छानबिन गरी पाऊँ होइन। जुन मान्छेले मलाई आरोप लगाएको छ उसको चाहिँ सम्पत्ति छानबिन होस्, उसको श्रीमतीको नाममा भएको सम्पत्ति छानबिन होस् र त्यो मान्छेले चाहिँ गाडीको काम गर्छ र उसको स्टाफहरूको पनि एकपटक छानबिन गरी पाऊँ, उसको ससुराली पक्षको पनि छानबिन गरी पाऊँ। अब मैले मुद्दा हाल्नलाई त म चाइनामा छु, मैले हाल्न सकिनँ। यदि मेरो केस ऱ्यापअप गरेर छिटै नै अदालतमा पुर्याइदिनुहुन्छ भने म छिटै नै नेपाल आउनेछु, नभए भने मलाई चाहिँ लिङ्गरिङ गरेर उहाँहरूको मेन मोटो भनेको चाहिँ मलाई नेपाल झिकाउने, अनि त्यसपछि नेपाल झिकाइसके पछाडि चाहिँ भित्र हाल्ने, अनुसन्धानको नाममा 3 महिना भित्र हाल्ने, त्यसपछि मिडियाबाजी गर्ने। किनभने मिडिया मेरो तागत हो, उहाँहरूलाई चाहिँ मलाई मिडियामा डाउन पार्नु छ। उहाँहरूको एकदमै प्रष्टसँग त्यो उहाँहरूको नियत चाहिँ छर्लङ्ग छ होइन। नभए भने कुनै पनि मान्छेले जाहेरी दिइसकेपछि अर्को पक्ष, जाहेरी दिने पीडित पक्ष, अर्को पीडक पक्षलाई चाहिँ एकपटक इन्क्वायरीमा बोलाउनु पर्ने हो होइन र पुलिसको नियममा। मलाई फेरि थाहा छैन है, म चाहिँ यो ब्याकग्राउन्डबाट कहिले पनि त इन्भल्भ पनि छैन, मलाई थाहा छैन। र अर्को कुरा, मैले मेरो एकजना मेरो रिलेटिभ जसलाई चाहिँ हामीले टिकटकमा चाहिँ कानु मामा भनेर पनि चिनिन्छ, उहाँसँग मेरो कारोबार थियो जम्मा 12 लाखको। जुन निवेदन दिने मान्छे छ त्यो मान्छेसँग मेरो कारोबार छ, ब्याङ्कबाट मैले त्यो मान्छेलाई ट्रान्सफर गरेको 1 करोड 40 लाख। यो मान्छेलाई चाहिँ कानु मामा नाम भएको मान्छेलाई चाहिँ, जसको नाम चाहिँ प्रयास हो, उसलाई चाहिँ बारम्बार प्रहरीमा बोलाउने, अनि त्यसपछि तर फेरि ऊ नदिने, त्यो जस्तै इन्क्वायरी गर्न बोलाएपछि एउटा पेपर दिनुपर्छ अरे नि होइन, त्यो पेपर नदिने, बोलाउने 5 बजे पछाडि। फेरि सुन्नुहोस् है, यो प्रहरीहरूले सुन्नु जरुरी छ। प्रहरीको टाइम त बिहान 10 देखि 5 हो जस्तो लाग्छ मलाई, होइन भने पनि भनिदिनुहोस्। मेरो चाहिँ मान्छेहरूलाई चाहिँ बोलाउँदा 5 बजे पछाडि बोलाइएको छ, जहाँ त्यो इन्क्वायरीलाई बोलाए पनि कुनै पनि पेपर दिएको छैन। र जुन सुनचाँदी पसलबाट मैले कारोबार गर्छु त्यो मान्छेलाई चाहिँ बार बार धम्की दिएर बिल मगाइएको छ, मेरो बिल होइन। अनि त्यसपछि अनि त्यो सुनचाँदी पसलमा पनि छानबिन होस् कि त्यत्रो सुन कसरी भयो भनेर, किनभने मैले पुरानो सुन बेच्दै नयाँ बनाउँदै पुरानो सुनमा नयाँ डिजाइन गरेको हो, त्यत्रो सुन त हुन्न। एकपटक सुनचाँदी पसल पनि छानबिन होस्, एकपटक यो मान्छेको पनि छानबिन होस्। म एकदमै ठुलो पीडामा परेको छु, मलाई चाहिँ रुन आउँदैन होइन, म झ्याप्प रुन सक्दिनँ। र म माथि चाहिँ प्रहरीलाई विश्वास गर्ने एउटा बाटो बनाइदिनुहोस्, निष्पक्ष छानबिन होस्। मैले तिर्न पर्ने केसमा म गलत साबित हुन्छु भने म तिर्न तयार छु, तर बिना गल्तीको त मलाई सजाय दिनु भएन नि त। म पनि नेपालको नागरिक हो होइन, एउटा नेपाली नागरिक भएको भएर एउटा सानो आशा, मलाई सातो बाटो प्रहरीबाट कुनै पनि सहयोग छैन। मैले चाहिँ यो भिडियो बनाएर अख्तियारलाई पनि सम्बोधन गर्न चाहन्छु, प्लिज निष्पक्ष छानबिन गरिदिनुहोस्। यसरी पैसामा बिकेका प्रहरीहरूले गर्दा प्रहरी प्रशासनकै बदनाम भएको छ। यस्तो प्रहरीहरूको चाहिँ निष्पक्ष छानबिन होस्, उनीहरूले चाहिँ किन यति गरिरहेछन् त्यो कुरा पनि बुझिदिनुहोस्। हजुरहरूलाई चाहिँ त्यो प्रहरीले मसँग बार्गेनिङ गरेका, ती प्रहरीले मलाई मसँग मागेको पैसा, त्यो सामान मागेको म्यासेजहरू चाहिन्छ भने त्यो म्यासेज मसँग सुरक्षित छ। प्लिज कानुन चाहिँ प्रहरी के जनता के सबैको लागि इक्वेल हुनुपर्ने हो होइन। वर्दीभित्र चाहिँ गुन्डा नहोस्, हाम्रो चाहिँ चाहना त्यति नै हो। मलाई त बाहिरतिरको मान्छे गुन्डा मान्छेसँग डर लाग्दैन, यो वर्दीधारी गुन्डाहरूसँग एकदमै डर लाग्छ। कानुनलाई चाहिँ फोहोर बनाउने यस्तो गुन्डाहरूबाट चाहिँ प्लिज अख्तियारले चाहिँ एकपटक अनुसन्धान होस्। नेपाल प्रहरी अब हेडक्वार्टरबाट हेर्नुहुन्छ होला, प्लिज Help me. मलाई चाहिँ एकदमै हजुरहरूको हेल्पको जरुरी छ है। Thank.